आगामी साउनदेखि बाल विकास शिक्षक, विद्यालय कर्मचारी र विद्यालय शिक्षकको मासिक तलब बढेर आउने भएको छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषणमा सरकारले सशर्त अनुदान वृद्धि गरेको छ। सोही अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै स्थानीय तहलाई परिपत्र गर्दै संघीय सरकारबाट उपलब्ध गराउने पारिश्रमिक वृद्धि हुने भएको हो। बजेटमा सरकारले सामुदायिक विद्यालयमा कार्यरत प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक बापत संघीय सरकारबाट उपलब्ध गराइँदै आएको सशर्त अनुदान वृद्धि गरेको थियो। यसको लागि 10 अर्ब 16 करोड बजेट विनियोजन गरिएको थियो। सोही अनुसार अब साउनदेखि बाल विकास शिक्षकले मासिक 12,000, लेखापालले 15,000 र विद्यालय सहयोगीले 10,000 पाउने भएका हुन्। शिक्षा मन्त्रालयले बजेट उपशीर्षकमा सशर्त अनुदानमा वित्तीय हस्तान्तरण अन्तर्गतको रकम वृद्धि गरेको हो। हाल बाल विकास शिक्षकहरूको हकमा संघीय सरकारबाट 10,000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ भने आगामी आर्थिक वर्षदेखि 2,000 बढाएर 12,000 मासिक तलब पाउनेछन्। यस्तै लेखापालले 13,500 रुपैयाँ पाउँदै आएकोमा बढाएर 15,000 पाउनेछन् भने कार्यालय सहयोगीले 8,000 पाउँदै आएकोमा अब 10,000 पाउनेछन्। यसमा स्थानीय तहहरूले समेत थप अनुदान दिँदै आएका छन्। अहिले संघीय सरकारबाट पाउने रकममा 7,000 रुपैयाँ स्थानीय तहले उपलब्ध गराउँदै आएका छन्।